Hi guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अब तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गुड मर्निङ पनि भन्न चाहेँ। भर्खर अहिले चाहिँ 6:20 भएको छ। अनि आज चाहिँ बवाल घाम लागिरहेको छ। अब चाहिँ हिजोको काम चाहिँ आज गर्नुपर्ने हुन्छ। हामीले धान उठाउने, खानासाना खाएर अनि मुख धुनुपर्ने भयो। देखिएँ म?
अँ।
देखिएँ।
अँ।
भोलि चिया खानुपर्ने हुन्छ। मैले चाहिँ यसलाई चाहिँ यसरी यहाँ हालेर चाहिँ यस्तो पारेर, यस्तो पारेर, पारेर। के हेर्नु? युट्युब?
युट्युबको घर।
तिम्रो आफ्नै मोबाइल छ त।
हेलो गाइज,
हामी बोडा उकाउँदैछौँ भन।
हामी चाहिँ बोडा उखाल्दैछौँ। अनि
यो चाहिँ छिप्पिएको रहेछ कि तरकारी खान नहुने रहेछ।
यो चाहिँ छिप्केको रहेछ नि, अन्त नि यसलाई पनि तरकारी नखाने रहेछ।
अनि यसरी दाना उकाएर
यहाँ छ है हाम्रो चाहिँ छोटो बच्चा।
बर्थडे गर्ल भन।
बर्थडे गर्ल है फेरि। आयो, हाई भन नि यहाँ। यहाँ हो भने। हाई भन न, भन न।
ल साथीहरू, फेरि अब चाहिँ हामी चाहिँ ठ्याक्क लगाएर आज चाहिँ दिउँसोको फेरि हिजोकै खेताला जोड्नलाई हिजोकै मान्छेहरू आउनुभएको छ, खेतालाहरू। अनि धान उठाउनु भनेर हिँडेको। हिजोकै जस्तो मेलोमा जाँदा चाहिँ चर्को घाम छ, खतरा घाम छ। अहिले फेरि मेलोमा पुगेर एकछिन काम गरेपछि पानी आयो भने खत्तम हुन्छ। जाँदैछौँ हामी अब उठाएर लिएर। आज चाहिँ दाइँ लाउनु पर्ने छ। के भनेर दाइँ त हो त? कसारो ए मेसिन। गाउँमा पो दाइँ लाउँदा छैन त गोरु लगाएर। ल सुरु गरौँ होइन त। हिजो हामीले चाहिँ यति उठाएको थियौँ यी साथीहरू, भिजेको थियो। सुको कि सुकेन हौ? अहिले यो ट्र्याक्टरमा फ्याल्न त कतिको गाह्रो छ जस्तो छ। आम्मा, गरौँ छ। किन? अब जस्तो कि म साथीहरू रेडी भइसकिसकेँ हिजोकै हुलियामा। अब काम हान्नुपर्ने हुन्छ यसो एकछिन। कहाँ पानी छोडेको छ र? यो दुईटा कोलम पनि सकिएको थिएन। यहाँदेखि एउटा उकालोसम्म छ, यहाँ आधी सकिएको छ एउटाको। यत्रो यत्रो मुठा छ। अनि यो त अहिले ट्र्याक्टरको टुप्पी टुप्पीमा पो हान्नुपर्छ त। सानो गरौँ चाहिँ भिजेर घाँसको भारी जत्रै छ। हामीले चाहिँ हिजो छोडेको पानी म चाहिँ यहाँ लिन आएको पानी रहेछ। बाफिएर बाफिएर गुम्सेर मर्छु कि के हो म त साथीहरू। पुरा अब सल लगाइपरि होइन पास्छ कि नत्र यो धानको पत्ताहरूले। अनि घामबाट पनि अलिकति सेफ्टी हुनु पऱ्यो नि त। अहिले फेरि पानी आउँछ, एकछिन मात्रै घाम। हिजो नि त्यस्तै भयो। खुट्टाहरू लम लम भाँसिन्छ यस्तोमा साथीहरू। यहाँ कत्रो भाँसिन्छ।
यत्रो भाँसिन्छ साथीहरू खुट्टा, यत्रो ठेलो।
ठुलो दालाई सोधेको त साइड त एउटा मात्र, एउटा घर मात्र पठाइदिइरहेको छ। यति नै छ औँली पछि भयो। म त सुइमा औँली तस्किरहेको।
सकियो है अब चाहिँ साथीहरू, तलबाट आएको हामी त्यो घर भएकोबाट ट्याक्कै। यो चाहिँ सानो घर रहेछ है अरूभन्दा। गाह्रो भयो गाह्रो साथीहरू, यस्तो डोरी नपुगेर फेरि तनाव भयो। खुट्टाहरू दुखेर चाहिँ कसम साथीहरू यस्तो यो हुँदो रहेछ कि खुट्टाभित्र हिलोभित्र टेक्दा टेक्दा सानो दुख्दैन। हँ? ए त्यो घाम लिएर काम गरेकोले कि त्यो थकाइ नमारेर अब एकछिनमा के होला। ओभर गाह्रो छ है साथीहरू, धानको भात खान गाह्रो है। आमामामा, घाम फेरि कस्तो दामी कुहिरो, लास्टै घाम हो साथीहरू। ल साथीहरू उठाएर सकियो है बल्ल, अब चाहिँ
ल त गाइस, सकेको गाइस।
उठाएर सकियो। अब ट्र्याक्टरको प्रतीक्षामा बस्नुपर्छ। ट्र्याक्टर 3 बजी 3:30 बजी आउँछ अरे। अनि यो सबै ओसारेर डिल डिलको छ, यता ट्र्याक्टर हुन्छ ओसार्ने हाल्ने।
हाम्रो चाहिँ खेती यस्तो छ भनौँ न।
किसान भएपछि है एग्रिकल्चर गर्न त गाह्रो रहेछ। धानको भात खान त
गाह्रो मात्रै नै, धेरै गाह्रो नै। अहिले बोकेको बेलामा झन् कति गाह्रो।
बोक्दा पो झन् गाह्रो छ।
ल गाइस, ल गाइस।
साथीहरू अब चाहिँ हामी चाहिँ ट्याक्क लगाएर खाजा खाँदैछौँ, गाडी आउँछ अब एकछिनमा।
माइती लगाएको, माइती लगाएको यहीँ भाइको माइती लगाएर यसो केही गरेको सकेको छैन अरे, अनि माइती लानु पर्दैन कि कता लग्यो?
त्यो तलको दाइ खै को मरेको छ, जानुपर्ने भएको छ हौ।
ए तलको भन्ने हो रे। त्यसलाई त अनि ऊ खर्च वर्ष ऊ पूजा खर्च वर्ष सबै यताबाट दिनुपर्ने रे, माइती लानु पर्यो लगेर।
ल साथीहरू अब चाहिँ हाम्रो ट्र्याक्टर पनि आइसकिसक्यो। अब चाहिँ हामीले यो सारा हाल्नुपर्ने हुन्छ।
हो त
यताबाट
पगाउनुहुन्छ न,
धान ल्याउँदै हाल्नु।
घुमाउनु त घुमाए पनि धेरै गाह्रो छ नि। कहाँ गयो तिम्रो जुत्ता?
यो त पगा लाउन काम लाग्छ हौ यो त।
चप्पलै छिरेको अवस्था भयो। यो त पोल ठडाउनलाई के को लागि राखेको?
यो यता यो बाँध्न लाग्यो क्या।
ए निस्किँदैन हौ, तल सिमेन्टमा राखेको छ कि।
आउँछ हौ यो।
लु त निकाल्नु त, खोइ त नि निस्किन्छ जस्तो छ, सिमेन्ट छ हौ।
निस्किने तल ऊ छ क्या, त्यो गडगड गरेको छ नि, तल सिमेन्ट छ क्या।
ए
झन् झन् फटाफट लाएर
ल ल हालौँ न प्रदीप भाइ।
त्यो उताको।
तल कुटु गरिहाल्नुपर्छ क्या हामीले।
ल है साथीहरू के गर्नु अब, यसलाई लगेर फेरि
एकजना माथि कस मिलाउनु ल।
एकजना
उताको ल्याउनु, उताको।
ल जे हुन्छ म यो गरिदिइहाल्छु,
हो उता टाढो टाढोको ल्याउनु पर्छ पहिले।
नजिकको सजिलो गर्नु हुँदैन यति। ल
अहिले गर्दै गइन्छ अनि फेरि अनि
राजेश, तेरो काम छैन केटाहरूको, तेरै काम छैन।
यता हाम्रो धान बोक्ने, ऊ पर धान काट्ने। यो धान उठाउने मेसिन चाहिँ मैले पहिलोचोटि देख्दैछु। तर यतिमै उरुङ भइसक्यो, अझै 3 काल्नाको डल्लै छ, यता छ नै।
धान यता पो
कुनै चाहिँ गानो जाने खालको छ, कुनै चाहिँ सानो छ क्या।
सानो चुली छैन। ल आमामामा, यो खुट्टा सिमेन्टमा तातेर त एकछिन उभिनु सकिँदैन त साथीहरू, गाह्रो छ है धानको भात खान त। ल
यो चाहिँ
ठुलो हो।
पनि हेर्नु नि
ल यसरी चाहिँ बोकेर हाल्नुपर्ने हुन्छ साथीभाइहरू। Catch it.
जाँदैछ नि। सक्छ भने दिनु, नभए यताबाट दिनु।
ल
पानीमा बाला परेको खिचेको छ है।
के आमामामा, घर जत्रै अग्लो भयो त नि ट्र्याक्टर त है। बडै गाह्रो पो भयो त, सकियो।
पानी पर्न थाल्यो।
देखो न देखो गाइस भयो नि, पानी आउँछ जस्तो छ।
यो त तिरपल छैन, तिरपल बरु पानी आएन।
आमामामा है, पुरा हिलोमा सुतेको जस्तो छ मान्छे त पुरै हो साथीहरू, यस्तो छ। साथीहरू हामीले चाहिँ यहाँनिर चाहिँ उठाइसक्यो, अब चाहिँ यहाँबाट चाहिँ घर लाँदैछौँ। तर आज पनि हामीलाई चाहिँ मौसमले च्यालेन्ज हाने जस्तै चाहिँ छ। यसो हेर्दा अघिसम्म घाम थियो, अहिले आकाश हेर्नुहोस् कालो भइसक्यो, मभन्दा पनि कालो कालो भइसकिसक्यो। अनि अब जाँदैछौँ, अब मौसमले साथ दिए पानी नआए गएर चाहिँ हामीले त्यो छेसारा हाल्ने काम गर्छौँ। अब त्यहीँ गएर हेरौँ ल गाइस। ल साथीहरू, अब चाहिँ हामीले यो धानलाई चाहिँ कुसारो गर्नुपर्ने हुन्छ है। ट्र्याक्टर पनि आइसकिसक्यो, बस्दा बस्दा कुर्दा कुर्दा अर्को घरमा गएछ कि, त्यही भएर ढिलो भएछ। लगभग 2 घन्टा कुर्नु पर्यो हामीले। अब चाहिँ यहाँ गर्ने भयो, पहिला चाहिँ त्यही घरमा गरेको थियौँ। साथीहरू है, हामीले चाहिँ रेडी गर्दैछौँ अब यो गर्नलाई चाहिँ धान सानहरू भुइँमा नझरोस् भनेर यो चाहिँ ओछ्याएको। यो चाहिँ डाइरेक्ट बोरामा हालेर सेल गरिहाल्ने हो। यो बोरामा हालेर ट्र्याक्टर पनि लिन आइसकिसकेको थियो, ट्र्याक्टरले लान्छ ट्याक्क लगाएर। बवाल छ साथीहरू, कस्तो फ्याल्दैछ हेर्न यो, गाह्रो छ है साथीहरू, कस्तो परिरहेछ। ऊ त्यहाँ घरमा पुऱ्याउनु पर्ने। ल जस्ट गाइस है, बल्ल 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 काम चाहिँ सक्यो। अहिले 7:30 भइसकिसक्यो, काम सक्यो। अनि आजको भिडियो यस्तै भयो। अनि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अन्तिमसम्म भिडियो हेर्नेहरूलाई माया छ, सब्सक्राइब गर्नु होला। अनि अब के भन्न चाह्यो भने अन्तिममा मैले सबैले सब्सक्राइब गरिदिनु होला हेर्ने जतिले चाहिँ। ल बाई बाई।